आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेका छन्, साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेका छन्, सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने र यदि हजुर जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानल धार्मिक टिभी नेपाललाई सब्सक्राइब फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको मितिबाट। आज मिति विक्रम सम्वत 2082 साल चैत्र महिनाको 18 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 अप्रिल महिनाको 1 तारिक। आज विशेष गरी चन्द्रमा कन्या राशिमा गोचर गरिरहेका छन् र कन्या राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो शुभफल, कस्तो अशुभफल, के कस्ता दिनेछन्, सम्पूर्ण कुराहरूलाई चर्चा गरौँ। सर्वप्रथम राशि अङ्कको पहिलो राशि मेष राशि। आजको दिन तपाईका लागि योजना बनाउने र कामलाई व्यवस्थित गर्ने दिन रहेको छ। कन्या राशिमा चन्द्रमा भएकाले साना साना कुरामा ध्यान जानेछ र तपाईको कार्यशैलीमा सुधार आउनेछ। शिक्षा, स्वास्थ्य सेवा क्षेत्र, रोजगारी र दैनिक कामकाजमा प्रगति देखिन्छ। आर्थिक रूपमा सामान्य लाभ हुने सङ्केत छ भने सामाजिक क्षेत्रमा जिम्मेवारी बढ्नेछ। प्रेम र सम्बन्धमा सन्तुलन आवश्यक रहनेछ। साना कुरामा विवाद हुन सक्दछ, त्यसैले संयम अपनाउनु राम्रो रहेको छ। स्वास्थ्यतर्फ पेट, पाचन र थकानमा ध्यान दिनु आवश्यक रहेको छ। व्यवसाय र करियरमा मेहनतको फल बिस्तारै प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको दोस्रो राशि वृष राशि। आजको दिन तपाईका लागि सृजनात्मकता र खुसी ल्याउने दिन हो। नयाँ योजना, कला, सङ्गीत, लेखन र प्रेम जीवनमा सकारात्मकता आउनेछ। आर्थिक रूपमा साना मोटा लाभ देखिन्छ। शिक्षा र सन्तान सम्बन्धी कार्यमा सफलता मिल्नेछ। सामाजिक क्षेत्रमा तपाईको आकर्षण बढ्नेछ। प्रेम सम्बन्धमा मधुरता आउनेछ र वैवाहिक जीवनमा समझदारी बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा ध्यान दिन आवश्यक रहेको छ। व्यवसायमा नयाँ आइडिया लागू गर्दा लाभ मिल्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा रहेको छ। राशि अङ्कको तेस्रो राशि मिथुन राशि। आज तपाईको ध्यान घर, परिवार र आन्तरिक शान्तितर्फ जानेछ। परिवारसँग समय बिताउने अवसर प्राप्त हुनेछ। घरायसी काम, सम्पत्ति, भूमि र सवारी साधन सम्बन्धी विषयमा प्रगति हुन सक्नेछ। आर्थिक रूपमा खर्च र आम्दानी सन्तुलित रहनेछ। प्रेम र वैवाहिक जीवनमा सहयोग र समझदारी रहनेछ। शिक्षा र करियरमा मध्यम प्रगति हुनेछ। स्वास्थ्यमा छाती, पेट वा मानसिक तनावमा ध्यान दिनु आवश्यक रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको चौथो राशि कर्कट राशि। आजको दिन तपाईका लागि सञ्चार, सम्पर्क र यात्राको दिन रहेको छ। नयाँ मानिससँग भेटघाट, सानो यात्रा वा कार्यगत भ्रमणको योग रहेको छ। शिक्षा, लेखन, मिडिया र व्यवसायमा राम्रो प्रगति हुनेछ। आर्थिक रूपमा लाभको सम्भावना पनि रहेको छ। प्रेम सम्बन्धमा नजिकता बढ्नेछ। वैवाहिक जीवनमा पनि सहयोग मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर थकानबाट जोगिन आवश्यक रहेको छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। राशि अङ्कको पाँचौँ राशि सिंह राशि। आज आर्थिक पक्ष बलियो रहनेछ। धन लाभ, आम्दानी वृद्धि र बचतको अवसर मिल्नेछ। व्यवसाय र रोजगारीमा स्थिरता आउनेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। प्रेम र वैवाहिक जीवन राम्रो रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा ध्यान दिन आवश्यक रहेको छ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो, शुभ दिशा पूर्व दिशा रहेको छ। छैटौँ राशि कन्या राशि। आज चन्द्रमा आफ्नै राशिमा भएकाले तपाईँको लागि विशेष दिन रहेको छ। आत्मविश्वास, आकर्षण र निर्णय क्षमता बढ्नेछ। शिक्षा, करियर, व्यवसाय र सामाजिक क्षेत्रमा सफलता मिल्ने योग रहेको छ। आर्थिक रूपमा राम्रो प्रगति देखिन्छ। प्रेम जीवनमा सकारात्मकता आउनेछ। वैवाहिक जीवनमा समझदारी बढ्नेछ। स्वास्थ्य मध्यम रहनेछ। आज हजुरले सुरु गरेका काममा सफलता प्राप्त गर्नुहुनेछ। त्यसैगरी शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ। राशि अङ्कको सातौँ राशि तुला राशि। आज तपाईँलाई विश्राम र आत्मचिन्तनको आवश्यकता पर्नेछ। अनावश्यक खर्च बढ्न सक्नेछ, त्यसैले सावधानी अपनाउनु उपयुक्त रहेको छ। काममा ढिलाइ हुन सक्नेछ। प्रेम र सम्बन्धमा दूरी महसुस हुन सक्नेछ। स्वास्थ्यमा निन्द्रा, तनाव वा थकानमा ध्यान दिन आवश्यक रहेको छ। व्यवसाय र करियरमा धैर्य अपनाउनु उपयुक्त रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको आठौँ राशि वृश्चिक राशि। आज मित्र र नेटवर्कबाट लाभ मिल्नेछ। नयाँ योजना सफल हुनेछन्। व्यवसाय, करियर र आर्थिक क्षेत्रमा प्रगति हुनेछ। प्रेम जीवनमा खुसी मिल्नेछ। वैवाहिक जीवन राम्रो रहनेछ। स्वास्थ्य पनि ठिक ठिकै।
रहनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9। त्यसैगरी शुभ रङ रातो, शुभ दिशा उत्तर दिशा रहेको छ। राशि अङ्कको 9 राशि धनु राशि। आज करियर र प्रतिष्ठामा वृद्धि हुने योग रहेको छ। नयाँ जिम्मेवारी आउन सक्नेछ भने आर्थिक रूपमा राम्रो लाभ देखिन्छ। प्रेम र वैवाहिक जीवनमा समझदारी आवश्यक रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको दशौं राशि मकर राशि। आज भाग्यले साथ दिनेछ। यात्रा, शिक्षा र योजनातर्फको काम आज सफलता मिल्नेछ। प्रेम र सम्बन्धमा सकारात्मकता बढ्नेछ। स्वास्थ्य राम्रो रहनेछ। व्यवसायमा प्रगतिको योग देखिन्छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। राशि अङ्कको 11 राशि कुम्भ राशि। आज सावधानी अपनाउनु पर्ने समय रहेको छ। आर्थिक जोखिम नलिनुहोला। काममा ध्यान दिन आवश्यक रहेको छ। प्रेम र सम्बन्धमा धैर्य आवश्यक रहेको छ। स्वास्थ्यमा पेट र तनावमा ध्यान दिनु आवश्यक रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको 12 राशि अर्थात् अन्तिम राशि मीन राशि। आज साझेदारी र सम्बन्धमा सफलता मिल्नेछ। व्यवसाय र करियरमा सहयोग प्राप्त हुनेछ। आर्थिक रूपमा सुधार हुनेछ। प्रेम र वैवाहिक जीवन राम्रो रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा रहेको छ। सम्पूर्ण राशिहरूका लागि आजको विशेष सन्देश रहेको छ बुद्धि, योजना र धैर्यले आजको दिन सफल बनाउनेछ भन्दै राशिफलले जे जस्तो फल बताए तापनि मेषदेखि मीन राशिसम्मको सम्पूर्ण राशिहरूका व्यक्तिहरूको आजको दिन सुखद रहोस्, मङ्गलमय रहोस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। भोलि यसै समयमा दैनिक राशिफलका साथमा उपस्थित हुने नै छु। म पण्डित कपिल देव उपाध्याय। नमस्कार, नारायण।